नमस्कार, म रत्नेश कुमार यादव। जुन भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ, हाम्रो कोषाध्यक्षले विस्तृत रूपमा अलिअलि जानकारी दिइसकेको छ। जसमध्ये हिजोको घटनामा फर्स्ट हाफमै भएको घटना हो, जसमा मेन रेफ्रीमा हुनुहुन्थ्यो हाम्रो विनोद थापा मगर। उहाँले अखिल नेपाल कबड्डी सङ्घद्वारा बी ग्रेडको लाइसेन्स होल्डर हुनुहुन्छ। साथै म पनि अखिल नेपाल कबड्डी सङ्घकै बी ग्रेडको लाइसेन्स होल्डर हो। म डेस्कमा थिएँ। त्यही समयमा टोल भन्ज्याङ मावि भन्ने स्कुलको जर्सी नम्बर 5 को रेड रहेको थियो। त्यो रेडको क्रममा खेलाडीहरू पहिलेदेखि नै अलिअलि एग्रेसिभ नै भइरहेका थिए। त्यही रेडको क्रममा रेडरलाई डिफेन्डरहरूले ट्याकल गर्यो। ट्याकलको मतलब क्याच गर्यो। क्याच गरिसकेपछि जर्सी नम्बर 6 ले रेफ्रीको विसिल बजिसकेपछि पनि उसको घाँटीतिर आफ्नो हात राखेर न्याकिरह्यो। जर्सी नम्बर 6 ले, जुन भिडियोमा क्लियर छैन तर भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। जर्सी नम्बर 15 ले गएर लात्ताले जर्सी नम्बर 5 रेडरको टाउकोमा हान्न खोजेको र लागेको पनि हामीले क्लियर देख्न सकिरहेछौँ। त्यहीमा अब त्यतिसम्मको खेलाडी एग्रेसिभ भइसकेपछि, अनडिसिप्लिन देखाइसकेपछि हाम्रो कर्तव्य के हुन्छ, खेलाडीलाई वार्निङ दिने, जुन त्यो वार्निङ भन्दा पनि माथि गइसकेको थियो। त्यसैले हाम्रो रेफ्री विनोद थापा मगरले जर्सी नम्बर 5 र 15 र 6 लाई बोलाएर येल्लो कार्ड दिने प्रयासमा हुनुहुन्थ्यो। प्रयास गर्ने कार्ड निकाल्ने बित्तिकै अपोनेन्ट आदर्श स्कुलको कोच आएर रेफ्रीलाई कन्फ्रन्ट गर्न थाल्नुभयो। के को लागि गर्नुभयो भनेपछि रेडरले पनि एग्रेसन देखाएको थियो, हाम्रो प्लेयरलाई चाहिँ किन कार्ड दिन लाग्यो भन्ने कुरा गर्न थाल्नुभयो। कसरी गर्नु भएको छ तपाईँहरूले पनि देखिरहनु भयो होला भिडियोमा। कोचले आएर कन्फ्रन्ट गर्न पाउनुहुन्छ तर एउटा तरिकाले, जसले गर्दा उहाँले जुन तरिकाले कन्फ्रन्ट गर्नु भएको थियो बाहिरको माहौलको दर्शकहरूले कुरा बुझ्नु भएन र एग्रेसिभ हुनुभयो है। त्यही क्रममा म डेस्कमा थिएँ। पछि हाम्रो रेफ्रीले, मेन रेफ्री विनोद थापा मगरले रेडरलाई पनि बाहिरबाट बोलाएर कार्ड देखाउनु भयो। तर कोचको बोली र शैलीले गर्दाखेरि उहाँ पनि आफै पनि लाइसेन्स होल्डर हुनुहुन्छ रेफ्रीकै, बागमती प्रदेशबाट कोच गरिसक्नु भएको व्यक्ति हो। तर उहाँको जुन एग्रेसन थियो त्यो एग्रेसनले गर्दाखेरि हाम्रो रेफ्रीलाई धेरै तरिकाको कुराहरू पनि भनेको थियो, जुन म अहिले यहाँ खुलाउन चाहन्न। उहाँले धेरै कुरा गरिरहनु हुँदाखेरि म आफै आएर उहाँलाई बोलाएर सम्झाउने कोसिसमा थिएँ। त्यसै क्रममा उहाँ र मेरो बीचमा कुरा हुँदै गर्दा कुनै पनि तरिकाको एग्रेसन थिएन हामी बीच। त्यसै समयमा अर्को एउटा दर्शक व्यक्ति आएर रेफ्रीलाई कोर्टमै अपशब्दहरू प्रयोग गर्न थाल्यो, जसले गर्दा मैले मेरो लागि अपशब्द सुनिसकेपछि म अलिकति एग्रेसिभ भएको हो। म त्यहाँ गेम खेलाउन गएको मान्छे कुनै पनि प्रकारले कुनै पनि अपशब्दहरू सहन सक्दिनँ। मैले कुनै गल्ती गरे हो भने त्यसको लागि म माफी माग्न तयार छु, तर म त्यो कोर्टमा गएर कसैको अपशब्द सुन्नको लागि म कबड्डीमा आएको होइन। मैले कुनै प्रकारले गल्ती गरेको छु भने म त्यसको लागि क्षमा चाहन्छु, तर म अपशब्द सुन्नलाई चाहिँ सक्दिनँ। त्यत्रो माझको अगाडि, सबैको अगाडि मलाई कसैले अपशब्द बोल्छ भने म त्यसलाई कन्फ्रन्ट गर्छु। भएको घटना त्यति नै हो। र त्यसपछिको घटना जुन अर्को भिडियो भाइरल भएको छ, रत्नेश यादवले यस्तो यस्तो गर्यो। रत्नेश यादव एक्लै कबड्डी सङ्घ होइन, म सबैमा जानकारी गराउन चाहन्छु। धादिङ जिल्ला कबड्डी सङ्घमा 13 जनाको समिति छ। क्रिया कार्य कोही विदेश हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, तर पनि हाम्रो कबड्डी सङ्घको प्रत्येक निर्णय हामी सम्पूर्ण कार्य समितिमा जो जो एभाइलेबल हुनुहुन्छ उहाँबाट निर्णय गरेरै गर्छौँ। र त्यो समय पनि बेलुकापल्ट के भयो भनेपछि दुवै टिमको खेलाडीहरूको एग्रेसन बढी थियो, बेस्ट प्लेयरको कुरा आयो। बेस्ट प्लेयरको कुरा आइसकेपछि हामीले के निर्णय गर्यौँ, दुवै खेलाडीबाट बेस्ट प्लेयर पाउने अधिकार कसैको पनि छैन, किनभने दुवै एग्रेसिभ थिए, दुइटैले आफ्नो अपोनेन्टलाई रेस्पेक्ट गरिरहेको थिएन, दुइटैले गेमको मर्यादा तोड्यो भनेर हामीले कसैलाई पनि नदिने। त्यसपालि गर्ल्सतर्फ हामीले त्यही स्कुलले गर्ल्स र बोइज दुवै त्यही स्कुलले जितेको थियो। गर्ल्सतर्फ त्यही स्कुलको जर्सी नम्बर 1 लाई हामीले बेस्ट प्लेयर दियौँ, तर बोइजतर्फ नदिने निर्णय गर्यौँ। तर आयोजक समितिबाट अलिकति हामीलाई समस्या हुन सक्छ सर भनिसकेपछि ल ठिक छ, हामी उहाँबाट दिन्नौँ, थर्डबाट दिन्छौँ। खेलाडी पोइन्टले जसले धेरै लिएर आयो त्यो बेस्ट प्लेयर हुँदैन। एउटा टुर्नामेन्टमा जो बढी पोइन्ट ल्यायो ऊ बेस्ट प्लेयर कहिले पनि हुँदैन। उसको अनुशासन, उसको गेमप्रति माया, अपोनेन्टलाई रेस्पेक्ट र उसको गेम सबै हेरेर गरिन्छ। त्यो भइसकेपछि दुइटै टिमलाई नदिने निर्णय भइसकेपछि अन्तिम टिम रह्यो थर्ड टिमको, ल उहाँबाट एउटा दिने भनिसकेपछि उहाँको एउटा खेलाडीलाई हामीले बेस्ट प्लेयर दिएको हुँ। तर जुन प्रकारले आदर्शको एउटा टिचरले मेरो व्यक्तिगत आक्रमण गर्नुभएको थियो आज, मलाई व्यक्तिगत आक्रमण, म बकाइदा सम्पूर्ण रेफ्रीलाई सोध्न सक्नुहुनेछ, त्यसमा हामी सबैको सर्वसहमत थियो। हामीले पालिकालाई जानकारी नै गराएको थियौँ। पछि गएर खेलाडीहरूले अपशब्दहरू कमेन्टमा धेरै कुरा आउँछ, सत्य तथ्य थाहा नभइकन टिचरहरूले पनि पोस्ट हाल्नुभयो। हामीले कबड्डीलाई अगाडि बढाउने कोसिसमै हो हामी। धादिङ जिल्लाको कबड्डी कहाँ थियो र अहिले कहाँ छ भनेर तपाईँहरू कबड्डीलाई माया गर्ने मान्छेहरूले अवश्य थाहा पाउनु भयो होला। सबै घटना यति नै हो। अहिले गएर त्यो भिडियोहरू कुन कुन भिडियोहरू डिलिट भएको छ र जुन भाइरल भिडियो तपाईँहरूले देख्नु भएको छ, खास यसको सम्पूर्ण सच्चाइ यति नै हो। त्यो एग्रेसिभ हुनुको कारण बाहिरको मान्छेले आएर म्याटमा अपशब्द बोलिसकेपछि म एग्रेसिभ भयो। कोच अलिकति तातेर आफ्नो सपोर्टरलाई एग्रेसिभ बनायो। हामी एज अ रेफ्री हामीले दिनुपर्ने कर्तव्य त्यही हो। अझ हामीले कोचलाई पनि दिने प्रयासमै थियौँ, तर त्यो सबै माहौलले गर्दाखेरि अन्तिममा कोचले कार्ड पाएन। भएको घटना यति नै हो। धन्यवाद।
कसरी निकालेको? अघि यहाँ लात्ताले हाने चाहिँ कस्तो बाटो जानु त रवि सर, अघि आउँदा त केही नगर्ने हो भने।